परिचालकहरूले कस्तो हुनुपर्ने त एउटा मापदण्ड त हुनु पर्यो नि त। त्यो त राज्यले बनाउनु, जस्तो लाइसेन्स हुनको लागि मैले यो काम गर्ने हुनुपर्छ भने त्यो परिचालकमा के के गरे हुनुपर्छ त, त्यो कुरा व्यवस्था गरेर त्यो पनि सचेत हुन्छ नि त। अहिले सरले भन्नुभयो प्रदूषण त यातायातबाट भयो सधैँ व्यवसायले, अरू व्यवसाय गाडीबाट भयो, त्यो गाडीले गर्ने पनि कुरा के छ? तर राज्यको यत्रो संयन्त्र छ भने राज्यले यो चाहिँ कन्ट्रोल किन गर्न सक्दैन? यहाँ एउटा चाहिँ तपाईँको मापदण्ड छ, त्यसले गाडी राम्रो बनाउँछ, त्यसले प्रदूषण कम गर्छ। बाटोमा खनेपछि त बाटोमा धुलो उडेको हो नि त, सरले भन्दा धुलो यस्तो यस्तो आउँछ, उठाइदिन्छ त्यो पोहोर हाम्रो गाडी कुर्न पर्यो, धुलो आउँछ, 100 वर्षको ट्राफिकलाई अप्ठ्यारो छ, विद्यालय गएको बच्चालाई अप्ठ्यारो छ, बाटोलाई अप्ठ्यारो छ। हामी मुद्दा हाल्ने क्या विदेशमा त हाल्नु पाइन्छ, तर नेपालमा त के पनि नेपालमा राज्य भनेको कानुन माथि छ। यातायातमा कति चिज जोडिएको हुन्छ होइन? अनि जस्तो गाडी व्यवसायले नबनाइदिएर मात्रै प्रदूषण त हुने होइन होला, तर यो व्यवसायभन्दा धेरै अगाडि माथि राज्य छ। राज्य चाहिँ कहाँ छ भने हामीले खोज्दा खोज्दा कहीँ पनि पाएनौँ। मैले सरकारको दुई पनि हेरेँ, यहाँ मलाई लागिरहेको कुरा के हो त, नबोल्दा नबोल्दा अलिकति बोल्दा पनि लाग्यो। प्रदूषण कसरी निस्किन्छ त? फ्युल डुप्लिकेट आएको हुन्छ, फ्युलमा चाहिँ तपाईँको क्वालिटी नभएको आउँछ, त्यो कसले आयात गर्छ? नेपालमा राज्यले गर्छ। राज्यले कहिले त्यो चिज गरेको छ? छैन। उसले बेचिदिनु बेचिरहेको छ, सिद्धियो। अब रह्यो बाँकी बाटोको अवस्था, एउटा भए खाल्टो खनेको हुन्छ, 3 महिनासम्म त्यो बनाएको हुँदैन, त्यो धुलो आउनु किन आउनु? राज्य त्यहाँ जिम्मेवार हो किन आउनु? त्यो पहिला राज्यले त गाडीको टायरले मात्रै आउने होइन नि त, हो। अनि अर्को कुरा चालक परिचालकहरूले कस्तो हुनुपर्ने त एउटा मापदण्ड त हुनु पर्यो नि त। त्यो त राज्यले बनाउनु, जस्तो लाइसेन्स हुनको लागि मैले यो काम गर्ने हुनुपर्छ भने त्यो परिचालकमा के के गरे हुनुपर्छ त, त्यो कुरा व्यवस्था गरेर त्यो पनि सचेत हुन्छ नि त। अहिले सरले भन्नुभयो अब गाउँमा केही पनि छैन बिचरा, घरमा बाबाले के गर्न सकेन, त्यो कताबाट हुनेर आएको हुन्छ, त्यसलाई हामीले स्टाफ राख्नुपर्छ अनि त्यसलाई हामीले कतिपल्ट टेर्ने, त्यसलाई कन्ट्रोल मेकानिजम त्यसको के हो? राज्यले केही पनि बनाएको छैन। 49 सालको ऐन अहिलेसम्म 81को ऐन त जारी गरेको छ, शिक्षाको ऐन त आन्दोलन गरेको 29 सालमा, अब हामीले कहिले आन्दोलन गर्न सोचिरहेको छौँ होइन? त्यो राज्य कहाँ छ त? राज्य यसको अध्ययन गरेर के चाहिँ निष्कर्ष निकाल्यो? प्रदूषण त यातायातबाट भयो सधैँ व्यवसायले, अरू व्यवसाय गाडीबाट भयो, त्यो गाडीले गर्ने पनि कुरा के छ? तपाईँ पास किन्दा सबै डुप्लिकेट हुन्छ, सबै कर छलेको आउँछ, उनीहरूलाई आनन्द छ, तर हामी माथि छ। र सबैले भन्छ कि गाडीले गर्यो, के कारणले आयो? कर छ त त्यहाँनिर। मैले यो गाडी उहाँले भन्नुभयो कि 5 वर्षपछि इन्जिन गयो, इन्जिनको सामान किन गयो, सबै डुप्लिकेट हुन्छ। राज्यमा त्यो चाहिँ के हुँदो रहेछ भने एउटा सिसा किनेको 750को सिसालाई हामीलाई 40,000 बेच्दो रहेछ है। त्यो त लुट छ त आफ्नो ठाउँमा, तर राज्यको यत्रो संयन्त्र छ भने राज्यले यो चाहिँ कन्ट्रोल किन गर्न सक्दैन? यहाँ एउटा चाहिँ तपाईँको मापदण्ड छ, त्यसले गाडी राम्रो बनाउँछ, त्यसले प्रदूषण कम गर्छ। बाटोमा खनेपछि त बाटोमा धुलो उडेको हो नि त, सरले भन्दा धुलो यस्तो यस्तो आउँछ। तेलको क्वालिटी राम्रो ल्याइदियो भने त तपाईँको 50% प्रदूषण गाडीबाट आउँछ, यहाँ कन्ट्रोल हुन्छ त। राज्यले त्यो काम चाहिँ किन गर्ने हो नि होइन? जस्तो गाडी धुलो त्यो कालो पेट हुन्छ, सरकारी पेटको अवस्था के छ, स्कुलको गाडीको अवस्था के छ? त्यो कुरा पनि त्यो आवश्यक पर्छ, किन त बाटोमा त सबैले प्रदूषण गरेको हुन्छ। अहिले यहाँ साथीहरूले कुरा उठाएर महानगरपालिकाको बेलामा चाहिँ फोन उठाइदिन्छ, त्यो पोहोर हाम्रो गाडी कुर्न पर्यो, धुलो आउँछ, 100 वर्षको ट्राफिकलाई अप्ठ्यारो छ, विद्यालय गएको बच्चालाई अप्ठ्यारो छ, बाटोलाई अप्ठ्यारो छ। हामी मुद्दा हाल्ने क्या विदेशमा त हाल्नु पाइन्छ, तर नेपालमा त के पनि नेपालमा राज्य भनेको कानुन माथि छ, कानुनले बनाउनु भयो होला, कुनै पनि जिम्मेवारी लिनै पर्दैन। दोष मात्रै सबै दोष मात्रै भनिदियो। जो निम्न छ, जो तपाईँको उहाँले भन्नुभयो कि 10 लाख रुपियाँ लगानी गरेर परिवार पाल्न आएको व्यवसाय छ, त्यसलाई मात्रै थिचिरहेको छ, तैँले मात्रै गर्दा यस्तो भएको, राज्यले चाहिँ के गर्छ हो? त्यो कुरा पहिला राज्य आफू परीक्षण गर्छ। राज्यले हामीलाई गर्नुपर्ने काम 50% काम गर्दैछ त यो प्रदूषण आएपछि अनि तेल डुप्लिकेट आएछ, त्यसले चाहिँ निकालेको छ, हामीले कहाँ छुट्टै किन्न पाउँछ? पासमा चाहिँ राज्यले दिएको छ, सबै डुप्लिकेट आएको छ, कहाँ जाने? बाटोमा हेर्दा कति खाल्टो छ, यति पैसामा एउटा खाल्टो भने यतिमा चाहिँ पुगिन्छ, त्यसले पुग्छ कति निकाल्छ? अनि भनिन्छ गाडीले ठुलो होइन, गाडी आफ्नो ढिलो होइन नि त। यति मेरो आफ्नो कुरा राख्छु, पहिला राज्य जिम्मेवार होस्। अनि व्यवसायी भनेको के हुन्छ त, सरकारले काम गर्यो भने जनता व्यवसाय, जनता भनेको हामी व्यवसायको स्कुल व्यवसाय होला, त्यो व्यवसायको अटोमेटिक आउँछ त्यहाँ। एउटा ऐन दिन 30 वर्षमा एउटा ऐन दिन सक्दैन राज्य, त्यो ऐनको राम्रोसँग कार्यान्वयन गर्दैन, आफ्नो काम के हो त्यो कुरो सोचेको छैन, देखेको छैन, तल भत्ता मात्रै खाने काम राज्यको होइन। यो पहिला राज्य जिम्मेवार आउनु पर्यो। मेरो भनाइ यति छ, राज्य जिम्मेवार भयो भने बल्ल त्यो जनताले अटोमेटिक भएर जान्छ। हस्,
हस्, धन्यवाद।
मेरो नाम रूपेश श्रेष्ठ, म चाहिँ बागबाबा कीर्तिपुर यातायात व्यवसायबाट। मेरो एउटा जिज्ञासा चाहिँ के भयो भने तपाईँहरूको आज यत्रो कुरा गर्नुभयो, म चाहिँ अब यहाँ राज्यले पोल्युसन चाहिँ यातायातबाट मात्र देखिएको कि यो हामीले यातायात व्यवसायले मात्र बनाउनु तपाईँले यो सायद सवारी पोल्युसनको कारणले गर्दा होला। अघि तर उहाँ सरले भन्नुभयो एउटा सेकुवा पोल्दा झन् एकचोटि राशि कम गरेको अब त्यो पोल्युसन हुन्छ। हामी यातायात व्यवसायले त हाम्रो पोल्युसनको पनि हामी पोल्युसन गरे बराबर पनि पैसा तिरिरहेको छौँ, तर राज्यले यसरी नै अरू पोल्युसन गरेकोलाई पनि तपाईँको।
पोल्युसन कति छ भने म चिट काट्छौँ या तपाईँको पोल्युसन दर्ता गर्न आउनु भने कहिले यो एउटा गर्नुभएको छ र? एउटा यो साह्रै जिज्ञासाले यहाँ चाहिँ वर्ग भिन्नता चाहिँ देखियो कि, किनकि हामी भनेको एउटा यो यातायात व्यवसाय एकदमै निम्न वर्गको व्यवसायहरू हुन्। तपाईँले बुझ्नु या नबुझ्नु, यहाँ एजुकेटेड मान्छे पनि छैन यो व्यवसायमा, कुनै मास्टर गरेको मान्छेहरू यहाँ यो व्यवसायमा आउँदैनन्। यहाँ भनेको आउनेको तल्लो वर्गबाट आउने हुन्, जस्तो कि कुनै कुनै चाहिँ ड्राइभर बनेर व्यवसाय बनेका छन्, उहाँले युथिपट्टिले यो साइन गर्न आउँदैन। उहाँले तपाईँले यसरी जस्तै यो बुझाउनु पर्छ, यो कुरा चाहिँ हामीले मलाई चित्त नबुझेको, म यातायात व्यवसाय भएर चाहिँ हामीले मात्रै हो कि पोल्युसन, किनकि हाम्रो तलबाट आउने घरदेखि हो कि माथिबाट जाने चाहिँ नदेखि हो कि पोल्युसन त उहाँले भन्नुभयो दौडी लगाएर त्यो सेको खाने उहाँले भनेको अनुसारले एउटा एकचोटि एक्सिडेन्ट पम्प गरेको राम्रो सेको पोल्दा धुवा निस्किन्छ भनेपछि त के सोच्नु, हामीले त कमसेकम आफ्नो गरेको पोल्युसनको पैसा तिरिरहेको छौँ नि। तर राज्यले अब त्यस्तो ठाउँ पनि सोच्नुहोस्। महानगरपालिकाले प्रोग्राम गर्नुभएको, महानगरपालिकाले पनि त्यही भन्छु म एक्चुली हाम्रो यातायातले मात्र अब यो पोल्युसन चाहिँ तपाईँलाई यो भन्नु यातायात चाहिँ हामीले सेक्टर चाहिँ मैले भने मेरो गाडी नै अब अर्को वर्ष फाल्नुपर्ने अवस्था छ। जब मैले यहाँ थोरै लगानी गरेको थोरै गरिरहेको छु, म त अब भने नि यहाँ निस्क्यो भने अरू व्यवसाय गर्न सक्छु म। मेरै जहाँ म व्यवसाय गरेको छु 80वटा हाइएस्ट छ, त्यहाँ झन्डै नै 50% जति यो व्यवसायबाट हट्यो भने तपाईँले भनेपछि युरो 6 ल्याउन सक्ने अवस्था भएका व्यवसाय छैनन्। त्यो हुने बित्तिकै हामीले त्यहाँ कुनै पनि व्यवसायमा अहिले तपाईँले भनेपछि हाम्रो जुन अहिले कति राज्यले पनि हामीले गाह्रो बनाएको छ, कहीँ रिजर्भ जाँदा उ गर्ने यस्तो गर्ने, हामीले त्यो रूपमा मात्र चलाउँदा हामीले दिनको कमाइ भनेको 3500 करोड लगानी गरेको 3500 पहिले हामीले उ गरेर राख्ने। यसरी पनि बुझिदिनुहोस्, सक्नुहुन्छ नि यसलाई कसरी व्यवस्थापन गर्ने त्योतिर ध्यान दिनुहोस्। म एउटा यातायात, म एउटा मेरो साथीहरू छन् तल्लो तरकारी काम गरिरहेका, उहाँको यो नेतृत्वबाट मात्र बोल्नु परेको यो व्यवस्था चाहिँ अलिकति कसरी हुन्छ समाधान गर्ने जाउँ कि उहाँहरूलाई मात्र लिएर तपाईँले या त मैले धेरै धेरै साथीले मलाई फोन गरेर दाइ यसरी गऱ्यो उस्तो गऱ्यो भने म एउटा समितिमा बसेको छु, सायद मेरो जिम्मेवारी भए पनि उहाँले फोन गर्नुहुन्छ होला। तर मैले देखेको कुरा म यो व्यवसायमा धेरै नजिक थिएँ सानै उमेरदेखि नै, त्यही भएर देखेको छु। मैले विदेशमा गएर पनि यो व्यवसायलाई धेरै निहालेर आएको छु। म यो व्यवसायमा यो कालो, मैले त भन्छ राज्यले नै कालो प्लेटलाई पनि बुझेको छैन, यहाँ हाम्रो व्यवसायले पनि कालो प्लेटको अर्थ बुझेको छैन, देखिनँ मैले। कालो प्लेट के हो, सार्वजनिक यातायात के हो, सार्वजनिक यातायातमा कतिवटा वर्ग हुन्छन्, छोटो दूरी, मध्यम दूरी, लामो दूरी, त्यसमा कुन कुन नीति हुन्छन्, राज्यले पनि बुझेको छैन, हामीले व्यवसायले पनि बुझाउन सकेको छैन कि त्यो कुरा चाहिँ। मैले देखेको चाहिँ अब त्यही म यातायात आज मलाई यहाँ आउनु पर्दा धेरै खुसी पनि लाग्यो। म त्यही बेला धेरै भए पनि आइपुगेँ म यहाँ। यति कुरा चाहिँ यहाँ चाहिँ राज्यले पनि बुझेको छैन यहाँ त सार्वजनिक यातायात के हो, अधिकार के हो, उसको जिम्मेवारी के हो, र हाम्रो व्यवसायले पनि बुझ्नु सकेन। व्यवसायले त कसरी बुझ्नु, म एउटा कुरो नसोध्नु, हाम्रो संस्कारै त्यस्तै भयो, त्यो बेलादेखि संस्कार त्यही भयो कि तपाईँ मान्नुहोस् या नमान्नुहोस्, उहाँ आज यहाँ बाटोमा चेक गर्दा ती हाम्रो यातायातबाट आउने पास भएर आउँछ, उहाँ पास बाटोमा चेक गर्दा फेल हुन्छ। यो हाम्रो कमजोरी या राज्यको कमजोरी,
हिजोको आज फेल हुन्छ।
मैले भन्दैछु नि, हामीले त्यही गाडीलाई लगेर यातायात व्यवस्थापनमा दिँदा पास हुन्छ, त्यही गाडी त्यहाँनिर आएर महानगरले झ्याप्पा हात्दा फेल हुन्छ।
हिजो यातायात व्यवस्था विभाग कार्यालयमा गएर बहिनी पनि आज फेल हुन्छ।
यो हाम्रो कमजोरी या राज्यको कमजोरी?
यो त मैले महानगरमा कुरा उठाएको पनि थिएँ।
अनि त्यही यो म चाहिँ यस्तो निम्न वर्गबाट आएर बोल्दैछु, सायद तपाईँले म देखेर म अलिक त्यो होइन, मसँग चाहिँ म त जम्मा 13 लाख लगानी गरेर गइरहेको छु नि। अहिले मैले 70 लाख लगानी गर्छ त अहिले मैले अर्को 5 गाडी थप्यो भने त मैले 3 5 15,000 दिनमा खर्च हुन्छ, आम्दानी हुन्छ। तर मैले 75 लाख लगानी गरेर दिनमा 3-4 लाख आम्दानी हुन्छ, अनि म किन गर्नु त्यो आम्दानी लगानी?
राज्यले हामीलाई के गरेको छ?
अब तपाईँले भन्नु 20% इलेक्ट्रिक गाडी त हाइब्रिड गाडी, त्यो हाइब्रिड गाडी त सायद 1 करोडभन्दा माथि नै पर्छ। दिनमा 3,000 कमाउँदा मैले 1 करोड कसरी लगानी गर्नु? यो कुरा अलिक बुझिदिनुहोस्। मेरो कुरो चाहिँ यति हो। म चाहिँ एउटा कीर्तिपुरको यस हाम्रोमा 80वटा छन्, 80वटा अब 3 वर्षभित्र 7-4 वर्षभित्र हट्ने गरेको छन् 80वटी, त्यही भएर मात्र बोल्न खोजेको म। यति कुरा चाहिँ मेरो। धन्यवाद सबैलाई।
क्लियरली नदेखेको हो, तर यो प्रदूषण घटाउनु पर्ने कुरा चाहिँ नि तपाईँले भनेको एकदम ठिक, राज्यले पनि यसको लागि के के गर्नुपर्छ गर्नुपर्छ, गर्दै आएको पनि छ र धेरै गर्न पनि बाँकी छ। र हाम्रो तर्फबाट जुन चाहिँ नि हामी सवारी चलाउँछौँ, त्यो सवारी चलाउनेले पनि के गर्दाखेरि मेरो फ्युल कम जान्छ त, के गर्दाखेरि प्रदूषण कम हुन्छ त भन्ने कुरा चाहिँ नि हामीले गर्ने भनेको चाहिँ गाडी मेन्टेन राख्ने नै हो, होइन? अब यो फिल्टर चेन्ज गरेर चाहिँ नि प्रदूषण कम हुँदैन भन्ने कुरा चाहिँ होइन है। फेरि तपाईँले तपाईँको गाडीमा फिल्टर चेन्ज गर्दा र चेन्ज नगर्दाखेरि चाहिँ फरक छ, फरक हुन्छ। यो कुराहरू चाहिँ नि के के चेन्ज गर्नुपर्ने भन्ने कुरा चाहिँ अलिक टेक्निकल चाहिँ हाम्रो शङ्कर सरको क्लासमा पनि आयो। तर हामीले यहाँ ओभरअल यो चाहिँ यो चेतनामूलक कार्यक्रम भएकोले चाहिँ यो सवारी प्रदूषणले मात्रै होइन, तपाईँले भनेको जस्तो सवारी प्रदूषणले मात्रै प्रदूषण गर्ने होइन, तर एउटा स्रोत चाहिँ सवारी प्रदूषण हो र हामी सवारी र यातायातमा काम गर्ने भएकोले मात्रै हामी यहाँ छलफल गरिरहेको। उद्योगमा गर्ने प्रदूषण बारे त उद्योगहरू छलफल गरिरहेको छ त, उनीहरूले पनि त्यहाँनिर चाहिँ प्रदूषण वातावरणीय यो आइई गर्नुपर्छ, उद्योग गर्नेहरूले EIA गर्नुपर्छ, तिनीहरूको पार्ट छुट्टै छ होइन। अब यो हामी सवारी साधनलाई मात्रै भन्यो, सवारी साधनले मात्रै गर्ने हो र भन्ने चाहिँ होइन, यो पनि एउटा हो, यो पनि एउटा प्रमुख हो। यसमा हामीले चाहिँ काम गर्नुपर्छ। अरू सेक्टरको अरूले काम गर्छ। अब धुवाँ फ्याल्छ, इँटा भत्ताले काम गर्छ भने त्यो उद्योगतिरकोबाट त्यो बाहिर आउँछ होइन। त्यो चाहिँ यो सवारीलाई मात्रै हामीले पेलेको, सवारी सार्वजनिक सवारीलाई मात्रै हेपेको भन्ने कुरा चाहिँ पटक्कै होइन। यो सबै हामी मिलेर चाहिँ अगाडि बढ्दै जानुपर्छ। र ड्राइभिङ स्कुललाई पर्टिकुलरली हामीले आज ड्राइभिङ स्कुललाई चाहिँ किन यसमा समावेश गर्न आवश्यक ठान्यौँ भने ड्राइभिङ स्कुलमा चाहिँ नि हामीले सिकाउँदाखेरि ड्राइभिङको स्टाइलहरू चाहिँ अलिकति सिकाइदियो भने यो नयाँ सिकारहरूलाई थाहा हुँदैन के गर्दाखेरि बढी इन्धन जान्छ, के गर्दाखेरि कम जान्छ भन्ने कुराहरू थाहा हुँदैन। त्यही कारणले गर्दाखेरि धेरै स्पिडमा पनि प्रदूषण धेरै हुन्छ, धेरै त्यो रोकी रोकी गयो भने पनि प्रदूषण बढी हुन्छ भन्ने कुरा, यस्तो कुराहरू तपाईँहरूले उनीहरूलाई भनिदियो भने पनि उनीहरूको ड्राइभिङ स्किलहरू अलिकति फरक हुन जान्छ र राम्रो हुन्छ भन्ने किसिमले तपाईँहरू सबैलाई चाहिँ हामीले प्राइभेट सेक्टरलाई बोलाएन, अब यातायात व्यवसायले मात्रै बोलायो भन्नु यसको अर्थ तपाईँहरूलाई हामीले त्यो गरेको चाहिँ होइन है। तपाईँहरूले एउटा चाहिँ सङ्गठित छ नि, अब प्राइभेट सेक्टरलाई हामीले यहाँ कसलाई ल्याएर बोलाएर चाहिँ भन्ने, त्यही भएर ड्राइभिङ स्कुल मार्फत जाओस् त्यतातिर